उहाँहरूको टिमलाई चाहिँ यसो चाहिँ माइनमा पर्नुपर्छ र उहाँको टिमहरूलाई चाहिँ छेदविच्छेद बनाइदियो।
हजुर
पछाडि त्यो अर्कोले पेल्दाखेरि यतातिर पनि केही असर गर्यो। म हतार हतार चाहिँ एसएलआर तानेँ, एसएलआर तानेर आएर वर खर्से डाँडातिर म जुन ब्यारेक बसेको थियो त्यहाँ झुम्म बसेँ एक्लै।
हजुर, बसिहाल्नुभयो। ए एक्लै है सर?
अरू टिम पछाडि आउँदै थियो। त्यहाँ हाम्रो योजनाहरू ठाउँ ठाउँमा भिडन्त हुँदा एक्सपोज हुँदाखेरि पछाडि आर्मीहरू फोर्सहरू धेरै थप्या रहेछ भालुबाङमा।
हजुर, भालुबाङमा चाहिँ
जिबिएमजी सहित आर्मीलाई तान्नु भएको।
त्यति साहसी मान्छे
यहाँसम्मको चाहिँ साहस भएको मान्छे त्यहाँ मेरो चाहिँ सेकेन्ड एसाल्टमा हुनुहुन्थ्यो, उहाँ चाहिँ शहीद हुनुभयो। दुई तिनवटा ग्रुपले कभर गर्ने आर्कमा अब एउटै ग्रुप चाहिँ विन्यास हुनुपर्ने अवस्था आयो। त्यस्तो हाम्रो रकेट लन्चरले पनि राम्रोसँग काम गर्न सकेन हाई पोस्टहरू उडाउनको लागि।
त्यहाँ चाहिँ। हजुर,
केही प्राविधिक मिस्टेकहरूले, केही सर्वेक्षणमा केही कमजोरी र दुश्मनले पहिले थाहा पाउँदाखेरि केही असफलता बेहोर्न पर्यो।
बलियो फोर्टिफिकेसन भयो उहाँहरूको। सर, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
धन्यवाद।
हजुर, अहिले दिनचर्याहरू कसरी बिताइराख्नु भएको छ सर व्यक्तिगत रूपमा?
व्यक्तिगत रूपमा दिनहरू घरतिर बस्ने, अब सामान्य बाख्रा पालेर चाहिँ जीविकोपार्जन खर्च वर्च जुटाइरहेको छु।
हजुर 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 हजुर, कृषि पेसामा हुनुहुन्छ,
हजुर, कृषि पेसामा।
एकजना सह ब्रिगेड कमान्डर है सर?
हजुर हजुर
तत्कालीन जनमुक्ति सेनाको सह ब्रिगेड कमान्डर जसले हजारौँजना सेनाहरू कमान्डिङ गर्नुहुन्थ्यो, आज कृषि पेसामा हुनुहुन्छ।
हजुर, कृषि पेसामा।
घर परिवारमा को को हुनुहुन्छ अहिले?
घर परिवारमा श्रीमती, त्यस पछाडि एउटा छोरी एउटा छोरा, चारजनाको परिवार।
हजुर हजुर, अनि जीवन सङ्गिनी पनि जनमुक्ति सेनाबाटै आउनुभयो होइन सर?
हजुर, जनमुक्ति सेनामै हो। उनी पनि कम्पनी कमान्डर थिए।
कम्पनी कमान्डर। हजुर, दुवैजना घाइते फेरि तपाईँहरू?
हजुर, युद्धकालमा दुवैजना घाइते।
हजुर, अनि सहज तरिकाले बितिरहेको छ सर होइन परिवारको अवस्था?
हजुर, अहिले सहज नै छ भनौँ।
तपाईँ शैक्षिक अवकाशमा निस्किनु भयो नि होइन सर?
हजुर, म स्वैच्छिक अवकाशमा।
कुन डिभिजनमा हुनुहुन्थ्यो?
म 5औँ डिभिजनको दीर्घ स्मृति ब्रिगेडमा थिएँ।
दाङ है सर, सङ्ग्रामबाट निस्किनु भयो।
हजुर, दाङ। हजुर, सङ्ग्रामबाट।
हजुर, खास गरी आज हामी भालुबाङ मोर्चा जो तपाईँ प्रत्यक्ष रूपमा लड्नु भएको छ अनि सुनिन्छ तपाईँ त्यति बेलामा हरेक मोर्चाहरूमा हरेक लडाइँहरूमा एसल्ट ग्रुपमा या लडाइँको अग्रपन्थीमा भएर लड्ने कमान्डर भनेर चिनिनुहुन्छ नि है सर खास गरी?
हजुर सर, अब प्रत्येक मोर्चाहरूमा अवसर सौभाग्य भन्नुपर्छ। मलाई नेतृत्वले, कमान्डरले, माथिल्लो तहले अगाडि नै खटाउँथ्यो, जहिले पनि अग्रपन्थीमा।
हजुर, जहिले पनि अग्रपन्थीमा। हजुर
भालुबाङ लड्नुभन्दा पहिले पनि तपाईँको ह्यान्डिङको मोर्चामा पनि म एसाल्टमै थिएँ।
हजुर
त्यस पछाडि भाबाङको मोर्चामा पनि एसाल्टमै थिएँ।
हजुर,
कपुरकोटको एम्बुस गर्ने कुरा आयो, कपुरकोट त्यहाँ पनि गयौँ, त्यहाँ पनि एसाल्टमै थिएँ।
यसो तपाईँ। हजुर,
भालुबाङसम्म जाँदाखेरि एसाल्टमै।
तपाईँ साहसी भएर हो सर?
खै त
तपाईँभित्रको गुण त थियो होला केही न केही।
उहाँहरूले मूल्याङ्कन कसरी गर्नुभयो?
त्यो ग्रुप विन्यास हुँदाखेरि सर कमान्डर लेभलबाटै त्यो छनौट हुने कुरा हो नि है सर?
हजुर, यस्तो फौजी आक्रमण गर्दाखेरि कमान्डरहरू सबै बसेर त्यहाँको प्रतिकूलताहरूलाई कसले चिर्न सक्छ?
हजुर, ए हजुर,
युद्ध भनेको त क्षण क्षणमा बदलिने चिज हो, एक मिनटमै परिस्थिति चेन्ज हुन्छ।
हो हो
त्यहाँको प्रतिकूल अवस्थालाई अनुकूलतामा बदलेर चाहिँ अब कसले त्यहाँको भूमिका निर्वाह गर्न सक्छ भनेर चाहिँ नेतृत्व लेभलले एउटा छलफल गरेर ग्रुप चयन त्यसरी गर्थ्यो।
हजुर। सर, अब हामी थोरै त्यो दाङको भालुबाङतिर लागौँ। त्यो तयारी चाहिँ कसरी भएको थियो सर, कुन कुन ठाउँहरूबाट र खास गरी सैन्य दृष्टिकोणले र या राजनीतिक महत्त्वको हिसाबले भालुबाङ नै छनौट गर्नुपर्ने के थिए सर कारणहरू?
तपाईँको त्यतिखेर के भयो भन्दाखेरि हाम्रो यो भालुबाङको तयारीको लागि खास गरी हामी प्युठानमा कार्यरत थियौँ, हाम्रो कम्पनी प्युठानबाटै यता रोल्पातिर केन्द्रित हुने भन्ने कुरा भयो।
हजुर
खास गरी हामी दुम्ला साइडतिर आउँदै थियौँ।
हजुर
हामी प्युठानबाट आउने सेना यता होल्डेरी निस्किसकेको रहेछ। हामी यता सैबाङ भन्छ के भन्छ यो खर्सेदेखि उतातिर, त्यहाँ हामी यसो गाउँमा आएर
हजुर, सही बाङ। हजुर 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 हो। हजुर
जनता कहाँ गएर घर घरमा गएर चाहिँ अब यसो खाना खाएर आउने, त्यसबाट केन्द्रित भएर जाने भन्ने कुरा थियो।
हजुर,
त्योभन्दा पहिले आर्मी यता होल्डेरी आइसकेछ।
ए
आर्मी होल्डेरी आइसकेपछि हतार हतारमा कतिपय साथीहरू अलि टाढै हुनुहुन्थ्यो गाउँमा। म अलि त्यो इन्टले खबर लगेर जाने अलि मेन ठाउँमै भएको हुनाले त्यो बेला पनि कस्तो थियो भन्दाखेरि कमान्डरहरूले के विश्वास गर्नुहुन्थ्यो, मेरो प्लाटुनको टोटल फोर्स उतै जिल्लातिर छोडेर मलाई मात्रै ल्याउनु भएको थियो त्यहाँ एसाल्टको कमान्ड गर्ने भनेर।
हजुर हजुर। एकजना मात्रै एसएल ग्रुपमा हाल्नु भएको थियो।
एकजना म मात्रै त्यहाँ कमान्डर मात्रै आएको छु।
हजुर।
आइसकेपछि मैले एउटा साथी फेरि मेरै प्लाटुनबाट एकजना सेक्सन कमान्डर ल्याएको थिएँ।
हजुर।
मेरो प्लाटुन सबै जिल्लातिर रह्यो, मलाई मात्रै ल्याउनु भएको छ। फेरि त्यहाँ समग्र कम्पनीको एउटा टिम बनाएर एसाल्ट तयार गर्नुभएको छ।
हजुर।
मैले सुरुमा खबर पाउने बित्तिकै म हतार हतार चाहिँ एसएलआर तानेँ।
हजुर। हजुर।
एसएलआर तानेर आएर वर खर्से डाँडातिर म जुन ब्यारेक बसेको थियो त्यहाँ झुम्म बसेँ एक्लै, अरू टिम पछाडि आउँदै थियो।
बसिहाल्नुभयो। ए एक्लै है सर?
त्यो बेला हाम्रो कमिसार चाहिँ मिलन भन्ने हुनुहुन्थ्यो रोल्पाको, उहाँ शहीद हुनुभयो।
हजुर। ओहो।
उहाँ पनि शहीद कस्तो भन्दाखेरि उहाँ र म चाहिँ कमान्डो गर्न गुल्मीको तमघासमा जाँदाखेरि घेराउभित्र परेर चाहिँ उहाँ शहीद हुनुभयो हो।
हजुर।
उहाँ कमिसारले पछाडिबाट चाहिँ टिमहरू ल्याउँदै हुनुहुन्थ्यो। म त्यहाँ झुममा बसेँ, आर्मी त्यो माथिको डाँडोमा आएर गुचुक्क परेर हेरिरहेको थियो।
हजुर। तपाईँ पनि टपमै पुग्नु भएको थियो
म त्यो ब्यारेक बसेको धुम्कामा, खर्सेको डाँडोमा, आर्मी माथिबाटको डाँडोमा।
खर्सेको धुम्कामा? हजुर। हजुर।
त्यस पछाडि मैले बरस्ट फायर हानेर त्यहाँ दुई तिनजना कति घाइते भए।
हजुर।
त्यहाँबाट
त्यति बेलासम्म बाँकी टिम चाहिँ आइपुग्नु भएको थिएन है?
बाँकी टिमहरू आइसकेको थियो। आइसकेपछि अब उसले चाहिँ पोजिसन लिइसकेको थियो।
हजुर।
हाम्रो फोर्स पनि कमै थियो।
हजुर।
एउटा कम्पनीको फोर्स चाहिँ खर्सेको पछाडिपट्टिको त्यो डाँडोमा बसेको थियो एलएमजी सहित।
हजुर। ए
त्यसले पनि दिइरहेको थियो अलिअलि। पछाडि त्यहाँ आक्रमण गरिसकेपछि अब सबै फोर्सलाई रिट्रिट हौँ भन्ने भयो।
हजुर।
त्यहाँ सहजतामै सल्लाह अनुसार नै हामी रिट्रिट भयौँ। त्यहाँ धेरै लड्न हामीले त अर्को मोर्चा सफल गर्नु छ, हामी ती झुलिरहने, ती क्षति बेहोर्ने, त्यस पछाडि चाहिँ हात हतियारहरू गोलीगट्टाहरू सिद्धिने योमा नजाउँ भन्ने चाहिँ हाम्रो भएर हामी रिट्रिट भयौँ त्यहाँ।
हो। त्यसपछि भालुवाङको तयारी भयो।
त्यस पछाडि भालुवाङको लागि दुम्लातिर गयौँ।
हजुर।
दुम्ला जाने बित्तिकै चाहिँ नेपाली सेना चाहिँ यता जङ्कट हुँदै हान्निङ उक्ल्यो।
हजुर।
हान्निङ निक्लिसकेपछि त्यसलाई पनि त्यहाँ हान्यो। हेर्नुहोस्, भालुवाङ मोर्चा सफल बनाउनको लागि दुई तिन ठाउँ हामीले भिडन्तहरू चाहिँ गऱ्यौँ र आर्मीलाई लखेट्यौँ, केही सफलता पनि भए।
हान्निङ लडाइँ भनेर चिनिन्छ है सर? भाबाङको लडाइँ पनि त्यो बिचकै लडाइँ थियो है सर?
भालुवाङ जानु अगाडिको लडाइँ हो भाबाङको पनि।
लडाइँ थियो जुन तयारीको सिलसिलामा
हजुर, तयारीको सिलसिलामा चाहिँ हाम्रो फोर्स ग्यादरिङ थियो।
ग्यादरिङ थियो। हजुर।
आर्मीले निस्किसकेपछि दुई तिनवटा भिडन्तहरू भए।
तर त्यो भालुवाङको योजना चाहिँ कार्यान्वयनमा गयो।
हजुर, हामी भालुवाङ हान्ने भनेर जम्मा भएको 100 बज भएर चाहिँ आर्मी आइसकेपछि थुप्रै ठाउँहरूमा भिडन्त गर्दै लड्दै भिड्दै पनि हामी त्यो मोर्चासम्म पुग्यौँ।
मैले थोरै अगाडि पनि कुरा गरेको थिएँ सर, त्यो भालुवाङ नै छनौट गर्नुपर्ने कारण चाहिँ के थियो सर?
अब सबै हिसाबले, सामरिक हिसाबले, राजनीति हिसाबले, सबै हिसाबले त्यहाँ हान्दाखेरि केही प्रभाव पर्छ, केही राम्रो सन्देश जान्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो पोस्ट चयन गरे।
हजुर। हजुर। सशस्त्रको थियो है सर?
हजुर, सशस्त्रको हामीले आर्मी पनि हानिसक्यौँ, पुलिस पनि हानिसक्यौँ, त्यसरी सशस्त्र पनि हानौँ भन्ने पनि भयो।
हजुर। हजुर। अब आरो
त्यहाँ कब्जा गर्ने, त्यो सफल गर्ने, त्यसको चाहिँ सन्देश, त्यसको राजनीति महत्त्व, त्यसको चाहिँ राजनीति विजय चाहिँ फरक खालको।
हजुर। कति बजीतिर पुग्नुभयो रोल्पा रुकुमबाट?
हामी लगभग लगभग त्यहाँ रोल्पा हान्निङ भाबाङको भिडन्त सफल गरेर हामी प्युठानतिर लाग्यौँ।
हजुर।
मुर्कुटी हुँदै चाहिँ हाम्रो फोर्स त्यहाँ बढ्यो।
हजुर।
त्यस पछाडि भालुवाङदेखि माथिको राजाकोट टावर भन्छ के भन्छ, त्यो टावरलाई पनि छल्दै हामी भालुवाङको माथि डाँडाबाट चाहिँ झरेर हामी रातको 10-11 बजी हामी त्यहाँ पुग्यौँ।
हजुर। लगभग कतिको सङ्ख्यामा थियो सर भालुवाङ आक्रमणको निमित्त?
भालुवाङ आक्रमण गर्नको निमित्त हाम्रो ब्रिगेडका 4वटा बटालियनहरू थिए।
हजुर।
हामी ज्वारजीको बटालियनमा थियौँ, ज्वार कमरेडको, शहीद हुनुभयो उहाँ।
हजुर। हजुर।
त्यस पछाडि गण्डकतिरबाट एउटा बटालियन आएको थियो, उहाँ पनि शहीद भइसक्नुभयो, बसन्त, उहाँले ल्याएर आउनुभएको थियो एउटा टिम, लगभग 5वटा बटालियन।
हजुर। बसन्त। हजुर। सर त्योभन्दा अगाडि जुन भालुवाङको आक्रमणको योजनामा कैयौँ पटक मुठभेडहरू भए, कैयौँजना सहयोद्धाहरू गुमाउँदै निस्किनु भएको छ, र पनि तपाईँको त्यो कार्यान्वयनको दिशामा अगाडि हुनुहुन्छ, मनमा कस्तो कुराहरू खेल्दो रहेछ सर एकजना कमान्डरको मनमा?
त्यहाँ त यसो भयो सर, हामीले फौजी हिसाबले, रणनीतिक हिसाबले, सम्पूर्ण समग्र हिसाबले चाहिँ हामीले भालुवाङ रोज्यौँ।
हजुर।
भालुवाङको फोर्टिफिकेसन सबै हेर्दा पनि हामीलाई चाहिँ यसलाई क्रपझ्याप पार्न सक्छौँ र लिन सक्छौँ भन्ने चाहिँ हामीलाई आत्मविश्वास पलायो।
हजुर।
त्यस पछाडि त्यहाँ हाम्रो योजनाहरू ठाउँ ठाउँमा भिडन्त हुँदा एक्सपोज हुँदाखेरि पछाडि आर्मीहरू फोर्सहरू धेरै थप्या रहेछ भालुवाङमा।
हजुर। भालुवाङमा चाहिँ तपाईँहरूले सोचे जस्तो भएन।
हामीले सोचेको एउटा, त्यस पछाडि चाहिँ उसले चाहिँ थाहा पाएर थप फोर्स गर्दाखेरि हामी जाँदाखेरि पहिले एलर्ट भइसकेको थियो, ठाउँ ठाउँहरूमा चाहिँ माइनहरू राखिसकेको थियो।
हजुर। बेलुकी कति बजी पुग्नु भएको सर?
बेलुकी त्यही 10-11 बजीतिर
ओपनिङ फायर तपाईँहरूबाटै भयो?
ओपनिङ फायर हामी यो भालुबाङ बेस क्याम्पदेखि माथितिर त्यो पहाडबाट जुन झरिरहेको सोता छ, चिरा छ खोल्सा, त्यो खोल्सामा जाँदा नै खुलिसकेको थियो।
ए
सशस्त्र निस्किया रहेछ माथि जङ्गलतिर टपमा कति एउटा ग्रुप बनाएर रहेछ।
हजुर।
त्यो ग्रुपले बिहानसम्म खोलापारी डाँडोमा गएर पड्काइरहेको थियो। एउटा टिम बाहिर।
भूगोल चाहिँ कस्तो सर? तराईको क्षेत्र हो नि है खासमा?
भूगोल फौजी हिसाबले समतल नै मान्नुपर्छ। हामी चाहिँ पहाडबाट, चुरे पहाडबाट झर्नुपर्ने अवस्था, ऊ तल समथर जग्गामा बसेको छ।
हजुर हजुर।
त्यसबाहेक त्यहाँ जानलाई पनि प्रतिकूलताहरू त धेरै थिए।
रातभरि नै भिडन्त भयो त्यहाँ पनि।
हजुर, रातभरि भिडन्त भयो। त्यहाँ लगभग यो बजार साइडमा बसेको चाहिँ यो त्यसको एउटा टिम चाहिँ कब्जा भयो।
हजुर। भालुबाङको बजारको साइडतिर बसेको चाहिँ।
हाम्रो बजारको साइडमा बस्ने टिमलाई चाहिँ 20 नम्बर बटालियनले कब्जा गर्यो।
हजुर।
त्यहाँ सफल नै भयो। मेन बेस क्याम्प चाहिँ हुन सकेन।
तपाईँको आर्क चाहिँ कुन ठाउँमा थियो?
मेरो अर्को जस्तो माडी नदीको किनार, बजारको पछाडि खोल्सा साइड, जहाँ मेन ठुलो चाहिँ एउटा हाई पोस्ट टाङ्गिया छ, अर्को पोस्ट बनाएको छ, त्यही पोस्ट परेको थियो।
हजुर हजुर। निकै कठिनाइ भयो नि सर।
लगभग लगभग त्यहाँ हामीले गएर तारहरू काटेर चाहिँ हामीले खाली गरिसकेका थियौँ।
हजुर। पोस्टभित्र पनि?
पोस्टभित्र हामी गएका थिएनौँ, हाम्रो आफ्नो रेन्ज चाहिँ आर्क चाहिँ क्लियर गरिसकेका थियौँ।
हजुर
पछाडि त्यहाँ यता फर्स्ट बटालियनतिरबाट जाने साथीहरूलाई हाम्रो मार्शल पनि हुनुहुन्थ्यो, बटालियन भिसी, उहाँहरूको टिमलाई चाहिँ यसो चाहिँ माइनमा पर्नुपर्छ र उहाँको टिमहरूलाई चाहिँ छेदविच्छेद बनाइदियो।
हजुर हजुर हजुर।
पछाडि त्यो अर्कोले पेल्दाखेरि यतातिर पनि केही असर गर्यो।
नजिकैका सहयोद्धाहरू पनि दल्नुभयो तपाईँका,
हजुर, त्यहाँ मेरो एकदम मिल्ने साथी विश्वासिलो मित्र अब छाया कमरेड सहित हुनुभयो त्यहाँ।
जो चाहिँ रोल्पाको हुनुहुन्थ्यो है?
रोल्पा जेलबाङको हुनुहुन्थ्यो उहाँ।
निकै साहसी कमान्डरको नाम हो है
उहाँ जे होस् लडाइँमा उहाँको नाम चर्चा नै हो।
छाया हो,
अछामको मङ्गलसेन ब्यारेक कब्जा गर्दाखेरि उहाँले जिपिएमजी सहित आर्मीलाई तान्नु भएको।
त्यति साहसी मान्छे।
यहाँसम्मको चाहिँ साहस भएको मान्छे त्यहाँ मेरो चाहिँ सेकेन्ड एसाल्टमा हुनुहुन्थ्यो, उहाँ चाहिँ सहिद हुनुभयो।
कस्तो अवस्थामा रहेछ सर उहाँ चाहिँ शहीद भएको?
त्यहाँ एउटा के भयो भन्दाखेरि फोर्स पनि उसको बढी भयो, र के गर्ने सवालमा पनि केही प्राविधिक मिस्टेकहरू भए त्यहाँ सर्वे गर्दाखेरि त्यहाँको भूगोल कति फराकिलो छ र त्यो भूगोलमा चाहिँ कति मानवीय शक्ति चाहिन्छ भन्ने चाहिँ त्यो यकिन आकलन गर्न सकिएन।
हजुर। ए रक्कीमा सर्वेक्षण गर्ने सवालमा। हजुर हजुर।
लास्टमा जाँदाखेरि त्यहाँ ग्रुप विन्यास गर्दा फर्स्ट एसाल्ट मेरो सेकेन्ड चाहिँ उहाँको भयो।
ए
त्यहाँ फिल्डमा जाँदाखेरि पुगेन, उहाँहरू पनि एसाल्टमै होमिने अवस्था आयो।
सेकेन्ड एसल पनि फर्स्ट एसलमै आउनुपर्ने अवस्था भयो।
दुई तिनवटा ग्रुपले कभर गर्ने आर्कमा अब एउटै ग्रुप चाहिँ विन्यास हुनुपर्ने अवस्था आयो। त्यस्तो
त्यसपछि उहाँ फर्स्ट एसलमै ढल्नुभयो है सर।
फर्स्ट एसाल्टमा ढल्नुभयो।
त्यो मोर्चा तपाईँको लागि निकै महत्त्वपूर्ण थियो, भालुबाङको मोर्चा।
त्यो मोर्चा मेरो लागि जे होस् अविस्मरणीय मोर्चा भन्नुपर्छ। किन भन्दाखेरि थुप्रै ठाउँहरूमा दुश्मनका अब्सट्याकलहरूलाई चिर्दै जानुपर्ने।
हजुर।
त्यस पछाडि एउटा मोर्चामा चाहिँ आफ्नो जीवनसाथी घाइते भएर चाहिँ जिउँदो छ या मरेको छ कुन अवस्थामा छ त्यो खबर पनि केही छैन, त्यस्तो एउटा पीडा पनि थियो।
त्यो मोर्चासम्म आइपुग्दै गर्दाखेरि तपाईँको जीवन सङ्गिनी कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा थिएन है सर?
हजुर, घाइते भएको भन्ने खबर थियो
उहाँ चाहिँ घाइते भएको चाहिँ भाबाङमा,
भाबाङमा। अब कहाँ लिए, कसरी छ, कस्तो अवस्थामा उपचार भइरहेछ यो चाहिँ कुनै जानकारी थिएन। चिठीपत्रहरूको माध्यम पनि भएन।
र पनि तपाईँ लडाइँमा होमिनु भएको थियो भालुबाङमा
म आफ्नो जिम्मेवारी सम्हाल्नु पर्ने भयो। अब एउटा एसाल्टको कमान गरेर चाहिँ जानुपर्ने भयो एउटा जिम्मा लिएर।
एकातिर फेरि।
एउटा पीडा जीवन सङ्गिनी छुट्टिँदाको पीडा, अर्को पीडा चाहिँ आफ्नो मिलनसार साथी साहसी योद्धालाई गुमाउँदाको पीडा
हजुर। छाया निकै महत्त्वपूर्ण रह्यो।
निकै महत्त्वपूर्ण छ।
बिहान कति बजेसम्म तपाईँहरू भालुबाङमा भएको?
बिहान हामी लगभग उज्यालो भएपछि फर्क्यौँ हामी त्यहाँबाट।
उज्यालो भएपछि अब नसकिने भयो भन्ने खबर आयो सर?
हजुर, अब तपाईँको के हुने भयो भन्दाखेरि फोर्स पनि कम भयो।
हजुर।
त्यसको साथसाथै चाहिँ अब हाम्रो रकेट लन्चरले पनि राम्रोसँग काम गर्न सकेन हाई पोस्टहरू उडाउनको लागि।
त्यहाँ चाहिँ। हजुर।
केही प्राविधिक मिस्टेकहरूले, केही सर्वेक्षणमा केही कमजोरी र दुश्मनले पहिले थाहा पाउँदाखेरि केही असफलता बेहोर्न पर्यो।
बलियो फोर्टिफिकेसन भयो उहाँहरूको। त्यहाँ सुनिन्छ नि सर, जस्तो फर्किँदाखेरि पनि भालुबाङको वरिपरिका ती नदीहरूले चाहिँ कैयौँ जनमुक्ति सेनाहरूलाई घाइतेहरूलाई बगाएको भन्ने कुरा पनि सुनिन्छ, कतिको सत्यता हो सर?
खासै हाम्रो त्यति क्षति त भएन त्यहाँ, घाइतेहरू पनि अलिअलि हुनुभयो, शहीद पनि हुनुभयो 15-20 जना यस्तै।
हजुर हजुर हजुर।
साथीहरूलाई हामीले त अब सब व्यवस्थापन त अलिक टाढै नै गरेको हाम्रो चाहिँ स्वयंसेवकहरूले। दुश्मनले आफ्नो मनोबलको लागि चाहिँ राप्ती बगरमा छोडेको, बगरमा गाडेको, बगाएको।
हो, राप्ती बगरमा फ्याँकिएको भन्ने थियो सर कुरा,
यो दुश्मनले चाहिँ अब माओवादीहरूको मोरल डाउन गर्न र आफ्नो चाहिँ मोरल चाहिँ उच्च गर्नको लागि गरेका प्रचार युद्ध हुने नि।
प्रचार युद्ध त्यति सत्यता त।
त्यति सत्य त होइन, उसले भनेको जस्तो होइन, केही क्षति त हुन्छ नै लडाइँमा, जसरी चाहिँ उनले प्रचार गर्छन् त्यो हिसाबले होइन।
हजुर। बेलुकी यति भीषण भयो त्यो लडाइँ कि जनमुक्ति सेनाहरूले आफ्नो आर्कोबाट टाउको उठाउन सक्ने अवस्था पनि थिएन भन्ने छ सर, त्यति धेरै फायरिङ थियो।
तपाईँको त्यहाँ कस्तो भइदियो भन्दाखेरि एउटा योजना एक्सपोज भइदियो पहिले,
हजुर, तयारी भव्य भयो उता।
तयारी उसको चाहिँ मजबुत भयो। किन भन्दाखेरि डिफेन्सको लागि एउटा टिम निस्किसकेको थियो माथि जङ्गलतिर, आउँछन् यहाँ हान्छन् भन्ने चाहिँ सबै वाच गरिरहेको थियो।
हजुर हजुर
त्यस पछाडि अब त्यहाँ जाँदा जाँदै बिच बाटोमै भिडन्त भयो।
हजुर।
भिडन्त गरेर भित्र जाँदाखेरि अब कतिपय ग्रुपहरू चाहिँ बबिटा ऱ्याप्स माइनहरूमा पर्ने, त्यस पछाडि त्यो हुने माइनिङको आर्मी त्यो सशस्त्रले राखेको माइनिङमा त्यहाँबाट केही घाइते हुनुभयो।
त्यो भने चाहिँ त्यो माइनिङमा हो सर? हजुर।
त्यस पछाडि केन्द्रीकृत रूपले चाहिँ अब एकैसाथ पेल्ने काम पनि भएन त्यहाँ।
सर सुनिन्छ नि जनमुक्ति सेनाहरू चाहिँ उच्च स्तरका कमान्डरहरू पनि, डिभिजन स्तरका कमान्डर पनि स्वयं आफू फिल्डमै खट्नुहुन्थ्यो भन्ने छ, सत्यता हो सर यी कुराहरू?
हो सर,
तपाईँ पनि स्वयं एकजना ब्रिगेड कमान्डर।
म पनि अब मैले भने तपाईँलाई जनमुक्ति सेनामा लागेदेखि लास्ट मोर्चासम्म आउँदाखेरि हाल्टभन्दा म सेकेन्ड रिजर्भ र स्टाफ फोर्समा कहिले बसिनँ।
हजुर हजुर हजुर।
जति जिम्मेवारी बढ्दै गयो उही हाल्टा हाल्टा गर्दै हो। हाम्रो पहिले चाहिँ एउटा सेक्सन कमान्डरले हाल्टको कमान्ड गर्थ्यो, त्यसबाट चाहिँ फर्मेसन थप भयो, कम्पनीबाट प्लाटुनबाट कम्पनी भयो, त्यहाँबाट चाहिँ सेक्सन कमान्डरले गर्नुपर्ने भयो, त्यहाँबाट बटालियन बन्यो, त्यहाँबाट चाहिँ प्लाटुन कमान्डर जाने, यस्तो यस्तो अवस्थामा परेँ म।
हो हो। हजुर।
मेरो पोस्ट पनि वृद्धि हुँदै जाने, अब एक हाल्टा पनि सम्हाल्दै गर्ने त्यस्तोमा परेँ म।
सर एकजना जनमुक्ति सेनाको योद्धा जसले हरेक कुराहरू त्यागेर जनयुद्धमा हाम फालेको छ, क्रान्ति सहज विषय होइन, त्यो आगोमा हाम फालेको छ घर परिवार त्यागेर, कि तलब सेवा सुविधाहरू केही हुन्थ्यो सर त्योभित्र?
हजुर।
साँच्चीकै कुराहरू पुऱ्याउँदा
तलब सेवा सुविधा केही हुँदैन थियो सर। म सुरुमा जनमुक्ति सेनामा लाग्दाखेरि 25 रुपियाँ पकेट खर्चले मैले मेरो साबुन पानी बुरुस मन्जनहरू आधारभूत खर्च चाहिँ गरेर 25 रुपियाँले पनि किनेर पनि अब 5-10 रुपियाँ बस्थ्यो।
25 रुपियाँले
हामी बिचमा अब सर्वहारा वर्गको लागि लडेको हुनाले हामीलाई धन सम्पत्ति पैसा त्यस्तो चाहिँ ठुलो लाग्दैन थियो।
त्यो युद्धमा होमिनु सर, एकजना रोल्पा रुकुमको एकजना युवा युद्धमा गएर पड्किनु नितान्ती त्यो सैनिक तालिम सैनिक ज्ञान मात्रै भएर मात्रै त्यो क्षमता पनि त्यो प्रदर्शन नहुन सक्छ। के चाहिँ कुरा थियो सर जसले त्यो युद्धमा हाम फाल्न त्यसरी तपाईँको तयार बनाउँथ्यो सर मान्छेलाई?
पहिलो कुरा त हामी बन्दुक बोक्नुभन्दा पहिले हामी वैचारिक रूपले चाहिँ स्पष्ट हुनुपर्छ, राजनीतिक रूपले स्पष्ट हुनुपर्छ।
हजुर
हामी के का लागि युद्ध छेड्दैछौँ, के का लागि सङ्घर्ष गर्दैछौँ भन्ने कुरा चाहिँ आफ्नो रोडम्याप क्लियर हुनुपर्छ।
हजुर।
हामी चाहिँ राजनीति र वैचारिक रूपले क्लियर भयौँ भनेपछि त्यो बन्दुक भनेको चेतनाले चलाउने चिज हो।
ओ
राजनीतिक रूपले मानसिक रूपमा चाहिँ क्लियर भइदियो भने चाहिँ आफ्नो लक्ष्य उद्देश्य प्राप्तको निमित्त आफ्नो लक्ष्यप्रति केन्द्रित भएर त्यो पूर्ण रूपले चाहिँ स्पष्ट छ भने चाहिँ बन्दुक चलाउने ठुलो कुरा होइन।
हजुर
मेन कुरा त हामी राजनीतिक रूपले स्पष्ट हुन्थ्यौँ।
हजुर।
हामीले हरेक नयाँ युवाहरू आउने युवाहरूलाई पनि हामीले के गर्थ्यौँ भन्दाखेरि हामीले सिधै चाहिँ अब बन्दुक बोक भन्ने जबरजस्ती होइन।
ओहो
हामीले राजनीतिक रूपले यहाँको समाजमा यस्तो भेद विभेद छ, अन्याय अत्याचार छ, बर्बर दमन छ, यसको विरुद्धमा चाहिँ हामीले प्रतिकार गरेका छौँ।
हो,
तपाईँहरूलाई चाहिँ यो हाम्रो आन्दोलन, हाम्रो यो क्रान्ति कस्तो लाग्छ, मन लाग्छ भने सहभागी हुनुहोस्, आउनुहोस्, सँगसँगै चाहिँ हातेमालो गर्दै लडौँ लागौँ भन्ने हामीले चाहिँ यस्तो गर्थ्यौँ।
आउनुहोस्।
अब त्यहाँभित्र पसिसकेपछि मेन कुरा चाहिँ हामीले के को लागि लडेका छौँ त, हामीले राज्य सत्ता बदल्नको लागि, परिवर्तनको लागि लडे त हामी त मृत्यु त सामान्य कुरा भइहाल्यो नि आफ्नो लागि।
सर तपाईँ एकजना ब्रिगेड सह कमान्डर, धेरैको आम प्रश्न पनि हो, जनमुक्ति सेनाहरू चाहिँ कसरी भर्ती हुन्थ्यो होला? गाउँ गाउँमा अभियान चलाइन्थ्यो कि जनमुक्ति सेनाहरू स्वयं फिल्डमा गएर खटेर चाहिँ लिनुहुन्थ्यो कि सङ्गठनबाट आउँथ्यो कि भन्ने कुरा छ, कसरी चाहिँ हुन्थ्यो सर यो प्रक्रिया?
हाम्रो यसो हुन्थ्यो सर, पहिला के हुन्थ्यो भन्दाखेरि सुरु सुरुमा त अब माओवादी के हो, भाग्ने हो के गर्ने हो भन्ने थियो।
हो
पछाडि बिस्तारै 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 चाहिँ ढ्याङ कि ढ्याङ चाहिँ प्रहरी चौकीहरू हान्दै सफल पार्दै गएपछि जनमासमा पनि चाहिँ लहर आयो, तरङ्ग पैदा भयो।
तरङ्ग पैदा भयो।
जनताहरूले पनि यिनीहरू चाहिँ हाम्रो लागि लड्या रहेछन्, हामीले पनि विद्रोह गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यो खालको चाहिँ वातावरण बन्यो।
हजुर हजुर।
त्यस पछाडि कतिपय साथीहरू चाहिँ गाउँघरमा चाहिँ हामीहरूको अभियान हुँदा कहिले जाँदाखेरि अब जान्छौँ आउँछौँ भन्नुहुन्थ्यो, आफै पनि उहाँहरू आउनुहुन्थ्यो, केही समय पर्खिनुहोस्, यो भित्रको नीति नियमहरू यहाँको चाहिँ स्थानीय कमिटीसँग चाहिँ केही बुझेर लाग्नुहोस्, पछि चाहिँ यसो गरे उसो गरे भन्ने होला, पहिला चाहिँ तपाईँ राजनीतिक रूपले क्लियर हुनुहोस्, तपाईँ के को लागि बन्दुक बोक्न जाँदै हुनुहुन्छ, के को लागि लड्दै हुनुहुन्छ, क्लियर हुनुहोस्, साथीहरूबाट सुझाव लिनुहोस्, हामी यस्तो खालको दिन्थ्यौँ।
ए आफै पनि कसिनुहुन्थ्यो है? ए त्यो क्लियर हुनुहोस् पहिले। ए
कतिपय साथीहरू चाहिँ अब लहरै त्यस्तै थियो, राज्यले चाहिँ बर्बर दमन गरेको छ, माथिको रोल्पातिरको मान्छे इन्डियातिर जान आउनलाई पनि यहाँ तल घोराइतिर चाहिँ पोस्टहरूले रोकेर चाहिँ माओवादी भनेर यहीँ कुर्छ हुल्छ, बाहिर जाने अवस्था छैन।
हजुर। हो। हजुर
दमनले गर्दा बाध्यता पनि भयो।
हजुर
एउटा त सकुशल नै यो आन्दोलन जनताको लागि छ, नेपालको राज्य व्यवस्था परिवर्तनमा केन्द्रित छ भन्ने बुझेर नै युवाहरू लागे आए।
हजुर। जतिको सैन्य तालिम हुन्थ्यो नि सर जनमुक्ति सेनाभित्र, जति पनि हतियार सम्बन्धी ज्ञानहरू बाँडिन्थ्यो, त्यत्तिकै वैचारिक कुराहरू पनि हुन्थे सर जनमुक्ति सेनाभित्र?
हाम्रो बेला बेला राजनीति प्रशिक्षण पनि हुन्थ्यो, हामीले हतियारहरूको ट्रेनिङ पनि त्यस्तै लिन्थ्यौँ।
हजुर हजुर।
हामीसँग चाहिँ हामीले नजानेका हतियारहरू सिकाउनलाई इन्डियन आर्मीका रिटायर्ड साथीहरू पनि हुनुहुन्थ्यो, नेपाली आर्मीबाट विद्रोह गरेर आएका पनि हुनुहुन्थ्यो।
ए ए
एकजना विशाल हुनुहुन्थ्यो, उहाँ शहीद हुनुभयो।
हजुर हजुर।
इन्डियन आर्मीबाट आउने एउटा अग्नि भन्ने हुनुहुन्थ्यो प्युठानको, उहाँ सभासद पनि हुनुभयो, उहाँ अस्ति बित्नुभयो।
प्युठानको। हजुर
हामीले राजनीति स्कुलिङहरू पनि लिन्थ्यौँ। हामीले हामी के को लागि लड्दैछौँ, हामीले चाहिँ के को लागि बलिदान गर्दैछौँ, के प्राप्तिको लागि हो, हामीलाई चाहिँ राज्यले के गरिरहेछ, कस्तो खालको चाहिँ अपमान गरिरहेको छ, हामीले आफ्नो अधिकार प्राप्तको लागि के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ पहिले क्लियर हुन्थ्यो।
हजुर हजुर।
अब बाह्य मिडियाहरूले त भन्थ्यो माओवादीहरू चाहिँ जाट रक्सीको तालमा लड्छ, रक्सी खाएर आएको थिए, बोतलहरू थिए, जर्किनहरू थिए भन्ने चाहिँ वाहिद हल्ला गर्छ।
हो हो हो। तर यिनी भरम हुन् सर यिनी।
हामी विचारमा नै स्पष्ट, यिनी सबै भरम हुन्।
सर एकजना जनमुक्ति सेना ऊ चाहिँ सेना मात्रै होइन भनिन्थ्यो त्यति बेलामा, कलाकार पनि आफू हो, सङ्गठक पनि आफू हो, हरेक कुराले पोख्त थियो जनमुक्ति सेना भन्ने थियो। हो सर यी कुराहरू?
हामी सबै चारकर्ताको भूमिकामा थियौँ।
हजुर हजुर
सङ्गठक पनि हो, कलाकारिता पनि हो, लेखक पनि हो, कवि पनि हो, सृजनशील व्यक्ति हो, त्यसरी भन्नु सैनिक पनि हो।
हजुर। सैनिक पनि हो।
हामी चाहिँ हरेक हिसाबले चाहिँ हामी स्पष्ट थियौँ। हामीलाई जुन ठाउँमा खटायो, जुन ठाउँमा जिम्मेवारी दियो त्यहाँ गएर खट्ने र त्यहाँ गएर पर्खिने हामी तयार, त्यहाँसम्मको चाहिँ मानसिक रूपले हामी क्लियर हुन्थ्यौँ।
हजुर
पहिले हामीले तल सहयोद्धाहरूलाई पनि आउने नयाँ पिँढीलाई पनि के भन्थ्यौँ त भन्दाखेरि हामी यो समाज परिवर्तनको लागि लडेका हौँ, यो समाजमा चाहिँ विभिन्न खाले विकृतिहरू छन्, यो संस्कार परिवर्तनको लागि हो, राज्य सत्ता प्राप्तको परिवर्तनको लागि हो।
हजुर हजुर।
सामन्ती राज्य सत्ताको विरुद्ध चाहिँ सर्वहारा निमुखा गरिब वर्गले चाहिँ छेडेको यो आन्दोलन हो। योमा स्पष्ट हुनुहुन्छ भने आउनुहोस्, नत्र विचार गर्नुहोस् भन्थ्यौँ। उहाँहरू सबै चाहिँ परिपक्व, हरेक हिसाबले विचारले चाहिँ परिपक्व भएर चाहिँ युद्धमा जाने हो।
त्यसपछि हामी थोरै अलिकति भालुबाङतिर फर्क्यौँ। बिहान भालुबाङबाट रितित भइसकेपछि तपाईँहरूको टिम कतातिर लाग्यो सर?
हामी भालुबाङबाट यता प्युठान साइडतिर लाग्यौँ हामी रोडदेखि।
हजुर सर।
त्यहाँबाट माथि गइसकेपछि अहिले यो पहिले माओवादीको 80% जनसत्ता चलेको ठाउँ भए हुनाले चाहिँ त्यो कपिलवस्तु जिल्ला भनिन्थ्यो होला, अहिले चाहिँ अर्घाखाँचीको सिद्धारा नै होला त्यो।
हजुर सर।
यो लामीदमार भन्ने ठाउँमा पऱ्यौँ।
हजुर
त्यहाँबाट फर्किसकेपछि मेरो जिम्मा के भयो भन्दाखेरि यता चाँफे भन्ने ठाउँ छ एउटा, त्यो चाँफे ठाउँमा चाहिँ मेरो प्लाटुन लिएर मैले घाइतेहरूको सुरक्षा गर्ने भयो।
हजुर। ए भालुबाङका घाइतेहरूलाई।
हजुर, भालुबाङका घाइतेहरूलाई चाहिँ लामीदमारको जङ्गलमा राखियो।
हजुर
म फेरि यता गोरुसिङ्गेदेखि माथि, चनौटादेखि माथिको त्यो चाँपे भन्ने डाँडोमा सुरक्षाको लागि त्यहाँ गएँ।
हजुर।
त्यहाँ पनि भिडन्त भयो, त्यहाँ पनि भिडन्त भयो।
फेरि त्यहाँ पनि त्यो गस्तीमा आएकोसँग थियो?
हजुर, हामी बसेको चाहिँ उसले बिरामीहरू लगेको सबै थाहा पायो, यहाँ यो टिम छ भन्ने पनि थाहा पायो।
हजुर हजुर।
हामीलाई चाहिँ जङ्गल साइडबाट घेरेर आएको थियो। हामीले चाहिँ सानो टुरुप्चाले चाहिँ उसको ठुलो चाहिँ एउटा गुल्मलाई प्रतिकार गरेर हामी घाइतेहरूलाई चाहिँ सकुशल बचाउन सफल भयौँ।
त्यसपछि तपाईँहरूको टिम चाहिँ कहाँ पुग्यो?
त्यस पछाडि घाइतेहरूलाई चाहिँ पास गरेर यता प्युठानतिर लाग्यौँ हामी।
प्युठानतिर।
हजुर, मेरो कार्यक्षेत्र प्युठान।
कार्यक्षेत्र विशेष गरी तपाईँको प्युठान थियो।
हजुर
सर हिजो राज्य सत्ताको विरुद्धमा बन्दुक उठाउटी गर्दाखेरि वर्गीय समानताको सपना बोक्नु भएको थियो, समाजमा हुने हरेक विभेदको विरुद्धमा विद्रोह गर्नुभयो सर, कफन बाँधेर, मृत्युलाई हट्केलामा राखेर।
हजुर।
आज वर्षौँपछि फर्केर हेर्दाखेरि आज शान्ति प्रक्रिया भएका कैयौँ वर्षहरू बिते सर, तर विडम्बनाको कुरा हिजो जो चाहिँ राज्य सत्ताको विरुद्धमा लड्नुभयो जो चाहिँ हिजो समाज परिवर्तनको सपना बोकेर युद्धमा होमिनुभयो, ती नेताहरू, ती कमान्डरहरू आफ्नै अगाडि गर्ल्याममा धरिराख्नु भएको छ, सांस्कृतिक रूपमा, नैतिक रूपमा, वैचारिक रूपमा। एकजना सह ब्रिगेड कमान्डरले कस्तो लाग्छ सर?
त मलाई के लाग्छ भन्दाखेरि मैले अगाडि पनि भनेको हो, यो कम्युनिस्टहरू चाहिँ क्रान्तिमा हुँदाखेरि खुङ्खार हुन्छन्, दुनियाँ परिवर्तनको लागि चाहिँ तयार हुन्छन्, ज्यान दिन तयार हुन्छन्।
हजुर। हो, हजुर।
जब कम्युनिस्ट सरकारमा जान्छ त्यसपछि कम्युनिस्ट बिग्रिन्छ। सत्तालाई भएको त्यही हो, सत्तालाई सरकारलाई सही ढङ्गले चाहिँ उपयोग गर्न सक्यो, आफ्नो चाहिँ मेन लक्ष्य उद्देश्यप्रति केन्द्रित भएर आफ्ना एजेन्डाहरू चाहिँ त्यहाँ राख्न स्थापित गर्न सक्यो भने सफल हुने हो।
नेपालमा भएको पनि त्यही हो। हजुर हजुर
खास गरी योमा मलाई के लाग्छ भन्दाखेरि नेताहरू चाहिँ असफल भए, आजै पनि बिग्रेको केही छैन, आजै पनि हाम्रो नेतृत्व टुक्रा टुक्रा भएको छ।
हजुर हजुर।
यो एकजुट भएर आउँछ भने म पिएलए को तर्फबाट विगतमा 10 वर्ष विद्रोहमा सामेल भएको नाताले पनि आजै पनि नेताहरू आउँछन् र क्रान्तिका केही काम पुरा छन् लागौँ भन्नुहुन्छ भने म तयार छु, ब्रिगेड बनाएर हिँड्न तयार छु।
अझै पनि बलिदानको लागि तयार हुनुहुन्छ। तर यो नेताहरूको विभाजन हेर्नु त सर, हिजो तपाईँहरू युद्धमा होमिँदै गर्दा, तपाईँले अछामको मङ्गलसेनमा गोली खाँदै गर्दा, भालुबाङमा सहयोद्धाहरू गुमाउँदै गर्दा, जीवन सङ्गिनीहरूलाई भाबाङमा गोली लाग्दै गर्दा ती नेता कमान्डरहरू सँगै हुनुहुन्थ्यो। हामी हारे पनि जिते पनि सँगै हुनेछौँ भन्ने बाचा गर्नुहुन्थ्यो। एकजना शहीद हुँदा ती शहीदको सपना बाचा गर्ने कसमहरू खानुहुन्थ्यो। आज ती नेतृत्वहरू फरक फरक धारमा हुनुहुन्छ। एकजना ब्रिगेड कमान्डरले छुन्छ होला नि सर है?
अब आफ्नो लक्ष्य उद्देश्य प्राप्तिको लागि चाहिँ अब बिच बाटोमै ठक्कर खान त रमाइलो कसलाई लाग्छ र चाहिँ मन चित्त दुख्ने कुरा भइहाल्यो।
हजुर सर। ओ
मेन कुरा म के भन्छु भन्दाखेरि नेताहरूलाई आजै पनि टाइम छ, तपाईँहरू छुट्दै आउनुहोस्।
हजुर हजुर हजुर।
हामीलाई चाहिँ एकीकृत माओवादी चाहिन्छ पहिलेकै।
ओ
हाम्रा सपनाहरू हामी एकढिक्क भयौँ भने चाहिँ हामीले पुरा गर्न सक्छौँ, शहीदका सपना पनि पुरा हुन्छन्।
हजुर हजुर
र हामीले 10 वर्ष युद्धबाट प्राप्त गरेका जुन उपलब्धिहरू छन् यसलाई पनि संस्थागत र बचाउँदै जानुहोस्।
हजुर
तपाईँहरू चाहिँ एकतामा आउनुपर्छ भन्ने चाहिँ हामीले सामान्य चाहिँ औँला ठडाइरहेछौँ।
हजुर
यदि उहाँहरूले मान्नु भएन, हाम्रा चाहिँ युद्धबाट प्राप्त उपलब्धिहरू गुम्दै जाने, अब आफ्नै जिन्दगी चाहिँ आफ्नै स्थिति धराशायी हुने अवस्था भयो भने हामी त्यो प्रचण्डलाई पनि छोड्दैनौँ, विप्लवलाई पनि छोड्दैनौँ, वैद्यलाई पनि छोड्नेवाला छैनौँ।
हजुर।
हामी पूर्व पिएलए हरेक ठाउँबाट चाहिँ जुट्नेवाला छौँ।
एकजना ब्रिगेड कमान्डर सर तपाईँ, हिजो तपाईँहरूले यही व्यवस्थाको लागि रगत बगाउनु भएको छ, प्रत्येक पाइला पाइलामा रगत बगाएर अङ्गभङ्ग भएर गणतन्त्र ल्याउनु भएको छ, मुलुकमा समावेशिता, धर्मनिरपेक्षता कायम गर्नु भएको छ। तर विडम्बना आज यही व्यवस्थाले तपाईँहरू जस्ता पूर्व जनमुक्ति सेनाहरूलाई अपहेलना गरिराखेको छ। अब पनि जनमुक्ति सेनाहरू यसरी दबिएर बस्नुपर्ने हो सर?
हामीले सुझावहरू दिइरहेछौँ। अब साथीहरूले पनि भेटघाट गरिराख्नु भएको छ।
हजुर
त्यसबाट चाहिँ हाम्रा कतिपय नेतृत्व तह डिभिजन स्तरका चाहिँ कमान्डरहरू पनि हाम्रो सेन्ट्रल कमिटीमा नै हुनुहुन्छ, उहाँहरूको पनि छलफल चल्छ होला।
हजुर।
हामीले चाहिँ दिने सुझाव हो, तपाईँहरू चाहिँ बेलैमा ध्यान पुर्याउनुहोस्, सबै एकढिक्क भएर आउनुहोस्। तपाईँहरू चाहिँ हरेक हिसाबले विखण्डन हुनुभयो भने हाम्रा उपलब्धिहरू पनि जान्छन्, सामाजिक रूपले पनि हामी तिरस्कार हुन्छौँ।
हो हो।
हामीलाई चाहिँ यो बाध्य नगराउनुहोस् भन्ने चाहिँ हामीले सुझाव दिइरहेछौँ। अब यही हिसाबले चाहिँ नेताहरूले सुनेनन् भने एउटा न एउटा प्रक्रिया विकल्पमा हामी जान्छौँ।
जनयुद्ध धानेको जनमुक्ति सेनाले, जनमुक्ति सेना लडेर नै जनयुद्ध त्यो उचाइमा पुगेको थियो। नेताहरू बिग्रिँदै गर्दाखेरि, कमान्डरहरूले आफ्नो बाटो बिर्सिँदै गर्दाखेरि, वैचारिक विचलनता आउँदै गर्दाखेरि जनमुक्ति सेनाको भूमिका अहम भूमिका बन्न सक्छ नि सर है?
अब जनमुक्ति सेनाको अहम भूमिका भन्ने कुरा त अहिलेको राजनीति परिवेश परिघटनाहरूले देखाइसकेको छ।
हो हो
पहिले हाम्रो चाहिँ सबै नेतृत्वहरू जनमुक्ति सेना बिचमा हुन्थ्यो, जनमुक्ति सेनासँग चाहिँ सँगै हुन्थ्यो, सहकार्य गर्थ्यो, हामीले बेला बेला खबरदारी दिन्थ्यौँ।
हो
त्यही जनमुक्ति सेनाको बिचमा रहेर चाहिँ भएका बलिदानीहरू, घाइते अपाङ्गहरूका चित्कारहरू, प्रत्यक्ष चाहिँ युद्धको चाहिँ दृश्य उहाँहरूले हेर्नुभयो।
हो
उहाँ उति बेला उहाँहरू ठिक हुनुहुन्थ्यो।
हो।
अहिले चाहिँ जब जनमुक्ति सेनालाई पाखा लगाइयो, जनमुक्ति सेनालाई जस्तो चाहिँ साङ्गठनिक हिसाबले चाहिँ जिम्मेवारी दिने ठाउँहरूमा पनि जताकतै साथीहरू असन्तुष्ट भएर बसिरहेछन् नि।
हजुर। त्यसपछिको अभिगतहरू हो
यो पार्टीको चाहिँ जिम्मेवारी तहमा जनमुक्ति सेना अहिलेसम्म एडजस्ट छैन, त्यो पार्टीको समस्या हो।
छैन। हो
यदि जनमुक्ति सेनाले चाहिँ सुझाव दिन्छ, मान्नुहुन्न भने चाहिँ हामीले एउटा स्टेप लिन्छौँ, एउटा विकल्पमा जान्छौँ।
हजुर एउटा विकल्प चाहिँ आउँछ। त्यो विकल्प आफ्नै नेतृत्वप्रति निर्मम बन्न सक्ने पनि हुनसक्छ।
त्यो विकल्प भनेको अब यहाँको पुँजीवादी दलाल त छँदैछ, नोकरशाही दलाल वर्ग त छँदैछ।
हो हजुर
मेन कुरा चाहिँ आफ्नो भित्र नठोकेर चाहिँ उनीहरूलाई ठाउँमा ल्याउन सकिन्न। जस्तो जनयुद्धकालमा चाहिँ आन्तरिक रूपले चाहिँ आफ्नो टाउकोमा आफै आगो लगाएर चाहिँ हामीले एउटा देशलाई हलचल पैदा गऱ्यौँ।
हो।
अब फेरि चाहिँ आफ्ना नेताको टाउकोमा आगो लगाएर बल्ल चाहिँ बाहिरको दुश्मनलाई परास्त गर्न सकिन्छ।
हस्, आज महत्त्वपूर्ण समय दिनुभयो सर, महत्त्वपूर्ण विचारहरू आदान प्रदान भए, खुसी लाग्यो। तपाईँको आगामी दिन स्वास्थ्य अवस्था, तपाईँको स्वास्थ्य लाभको कामना गर्छौँ। समय दिनुभएकोमा एकदम धन्यवाद सर।
हस्, धन्यवाद।